नेपाल सरकार जति प्रतिकूल स्थितिमा भए पनि सरकार सरकार हो। सरकारको लागि, एउटा सरकारको लागि 10-20 अरब रुपियाँ भनेको धेरै ठुलो कुरा होइन। अहिले हामी सबै दोष दिन्छौँ, अर्थ मन्त्रालयले समयमा भुक्तानी दिएन, रकमान्तर गरिदिएन। र अर्थ मन्त्रालय पनि त कानुनको भित्र त चल्नुपर्छ नि त। अर्थ मन्त्रालयले पनि चाहेको जतिखेर त गर्न त पाउँदैन त अर्थ मन्त्रालयले। त्यसैले एउटा कुरा के छ भने, म यो मन्त्रालय जोइन गरेकै दिन सम्मान्य प्रधानमन्त्रीजी, अहिलेको अर्थमन्त्रीजी, त्यो बेलामा हाम्रा नयाँ सचिवजी र अहिले बजेट शाखा प्रमुख आइसक्नु भएको थिएन। हामी बस्यौँ भुक्तानीको सवालमा प्रधानमन्त्री, उपप्रधानमन्त्री र अर्थमन्त्रीको एउटा समझदारी भयो। मैले सर्कुलर गर्न लगाएको छु, यहीँ हुनुहुन्छ हाम्रा पहिलाका, अहिलेको योजना प्रमुख, पहिलाका योजनाका प्रमुख, अहिलेको डिजीहरू यहीँ हुनुहुन्छ। हामीले देशभरि सर्कुलर गरेका थियौँ। रणनीतिक सडक र पुलहरू जति बन्छ बनाउन दिनुहोस्, पेमेन्ट हामी रोक्दैनौँ। पेमेन्टै नभएका होइन, हाम्रा पूर्व मित्रहरूले पनि भन्नुभयो पेमेन्ट अलिकति बढेको छ। र म विश्वास दिलाउँछु, सकभर हाम्रो सोच यो असारभित्रमा हामी तपाईँहरूको पेमेन्ट रोक्दैनौँ, तपाईँहरूको पेमेन्ट गर्छौँ असार मसान्तभित्रमा, जहिलेसम्म अर्थ मन्त्रालयको पेमेन्ट गर्ने दिन हुन्छ हामी गर्छौँ। तर यो वास्तविक कुरा के हो? बजारमा हल्ला छ 70 करोड, सरी 70 अरब, 75 अरब पाएनौँ। मैले सबै डाटा लिँदा यो वस्तु वास्तविकतामा गइरहेको छैन। मैले आफ्ना मुख्य सचिवसँग सल्लाह गरेँ, उहाँले पनि सब कलेक्सन गर्नुभयो, हाम्रा मन्त्रालयले पनि कलेक्सन गरे। उपप्रधानमन्त्रीको नाताले मैले विभिन्न मन्त्रालयहरूसँग पनि कोअर्डिनेसन गरेँ, खास गरिकन निर्माण जलस्रोतसँग गरेँ, सहरी विकाससँग गरेँ, खानेपानीसँग गरेँ। सबैको डाटा लिँदा तपाईँले भनेअनुसार मैले पाइनँ। त्यसैले मेरो अनुरोध के छ भने 15 गते भित्र बजेट पास भइसके उपरान्त सक्नुहुन्छ भने हामीले त आफ्ना प्रकारले भोलि नै अब खुल्छ, भोलि त अलि हामी बिजी हुन्छौँ, पर्सि नै निर्माण मन्त्रालयहरूले आफ्ना आफ्ना योजना प्रमुखलाई, कार्यालय प्रमुखलाई निर्देशन दिन्छ, 7 दिनभित्र कहाँ कहाँ कसको कति पेमेन्ट बाँकी छ त्यो डाटा ल्याएर अन्तमा हामी अर्थ मन्त्रालय र माध्यमले जहाँबाट हाम्रो हुन्छ त्यो अर्थ मन्त्रालयलाई दिने कि हाम्रो यति दायित्व छ, यति पेमेन्ट छ। दायित्वको समस्या भएन, दायित्व भनेको त अहिले नै तिर्ने त होइन नि त। अघि हाम्रा सचिवले भनेको थियो नि, कुनै योजना हाम्रो 4 वर्षको हुन्छ, कुनै 3 वर्षको हुन्छ, दायित्व त्यो बेलासम्म तिर्ने हो। त्यसैले जसरी हामीले आफ्ना डिजी, कार्यालय प्रमुख, योजना प्रमुखहरू मार्फत 7 दिनभित्र दायित्व काम जसको बिल आएको छैन त्यो सम्भावित बिल कति हुन्छ, जसको बिल आइसकेको छ त्यसको पेमेन्ट गर्नुपर्ने कति छ, त्यो 10 गते वा 12 गते भित्रमा हामी यहाँ मगाउँछौँ। त्यसरी नै फेरि त्यो त हामी ल्याउँछौँ, तर तपाईँहरू त्यसलाई स्वीकार गर्नुहुन्न। ए हाम्रो डाटा यस्तो छ, तपाईँहरूको डाटा गलत छ। त्यसैले महासङ्घ मार्फत पनि आओस् न, कुन निर्माण व्यवसायीको कति पेमेन्ट दिन बाँकी छ सरकारले वा कति लिन बाँकी छ निर्माण व्यवसायीले, सक्नुहुन्छ भने त्यो डाटा हामीलाई दिनुहोस् न, फलानो निर्माण व्यवसायीको फलानो योजनामा यति बाँकी छ, अनि हामी मिलाउँछौँ कि हामीबाट आएको र तपाईँहरूबाट आएको कति हो। अर्थ मन्त्रालयमा त हामी जे पठाउँछौँ त्यसै पेमेन्ट गर्ने हो उहाँले। स्वाभाविक छ, संसारको अर्थ मन्त्रालय सकभर कडै गर्छन् त्यो। हेर्नुहोस्, यदि नगर्ने हो भने त्यो देशको अर्थतन्त्र दायाँ बायाँ, सोझो मान्छे कहिलेकाहीँ रिङ्टा लागेर लड्न खोज्छ नि, अर्थतन्त्र लड्न सक्छ। त्यसकारणले अर्थ मन्त्रालयले आफ्नो ठाउँमा ठिकै छन्। र अन्तमा म निर्माण व्यवसायी महासङ्घका अध्यक्ष पदाधिकारीहरूलाई म अनुरोध गर्छु, तपाईँले कुन माध्यमले डाटा उपलब्ध गराइदिन सक्नुहुन्छ, चाहे तपाईँ आफै पहिला डाटा आफै लिनुहोस् र हाम्रो डाटा र तपाईँको डाटा मिल्छ कि मिल्दैन त्यो हामी मिलाउँछौँ र ढुकाउनुहोस्, तपाईँको पेमेन्ट नेपाल सरकारले भुक्तानी गर्ने नै छ, यसमा शङ्का गर्ने ठाउँ कहीँ छैन।